चाहिँ हामी बाटोमा, हामी कर्णाली करिडोरको बाटो चाहिँ हामी चुनाव अगाडि चाहिँ हिँडेका थियौँ दैलेख, के अरे यो बर्दियाबाटै त्यो अल the way त्यहाँबाट होइन, हामी कोही बाजुराको बाटो, कोही मुगु जुम्लासम्म पनि गएका थियौँ। अनि यो बाटो चाहिँ हामी हिँड्न पाएको थिएनौँ। हामीलाई चाहिँ यहाँ मन्दिर पनि आउँ, उहाँसँग पनि भेटौँ, त्यो बेला यो बाटो पनि हिँडौँ, सो that हामीलाई बाटोको बारेमा चाहिँ थाहा हुन्छ भनेर। अनि हामीसँग हाम्रो सुई सर हुनुहुन्छ भनेको यो क्षेत्रको झन्डै झन्डै 22वटा जिल्ला पर्छ के अरे सरले हेर्ने, हाम्रो यो मन्त्रालयको होइन, क्षेत्रीय निर्देशक हुनु। र अनि हाम्रो यो यही बाटो हेर्ने डी सर हुनुहुन्छ, केसरी सर, उहाँ आफै पुलको त एक्सपर्ट पनि हो, ब्रिज एक्सपर्ट पनि हुनुहुन्छ होइन। अनि उहाँहरूलाई पनि सँगै यो बाटोमा जाउँ, सो that कति चिजहरू चाहिँ हामी बाटोको बारेमा थाहा पाउँछौँ, कति त्यहाँ अन the site solve हुन पनि सक्छ भन्ने कुरा गरिराख्दाखेरि चाहिँ अनि यो बाटोको बारेमा एकदम राम्रो इन्स्टिट्युसनल मेमोरी भनेको रिपोर्टिङको माध्यमबाट चाहिँ लामो समयदेखि गरिरहनु भएको हेमन्तजी पनि हामी सँगै आयौँ, सो that अलिकति भयो भने हामीलाई जानकारी हुन्छ भनेर। अब त्योले चाहिँ हामीलाई के गर्न सक्छौँ भन्ने कुरा त हामीलाई थाहा छैन, किनभने यो हप्ता हाम्रो लास्ट विक हो, लास्ट विक वर्किङ होइन, तपाईँहरू सबैलाई थाहा छ। तर हामीले चाहिँ गरेको, हामी तर कर्णालीका मुद्दा, कर्णालीका कुराहरूमा चाहिँ लास्ट विक त होइन, त हामी सधैँ गरिरहेको छौँ होइन। जति डिपली थाहा पायो त्यति काम गर्न सजिलो हुन्छ, अथवा कुराहरू हाम्रो पहुँच भएको ठाउँमा भन्न, कुरा गर्न सजिलो हुन्छ। सो सिम्पल त्यही कारणले मात्रै आएको होइन। भोलि बिहानै फर्किहाल्ने हो खास। हामी आजै काठमाडौँबाट आएर आजै यहाँ म दर्शन गरेर आजै तपाईँहरूसँग भेट्ने भने चाहिँ वास्तवमा जे इफेक्टिभ भयो हाम्रो टाइम चाहिँ। अब तपाईँहरूलाई चाहिँ दुःख बस्नुभएछ होइन। सो त्यही हो। अब यो बिचमा यति कुराहरूमा चाहिँ त्यो समस्याहरूभन्दा पनि तपाईँहरूलाई केही सल्लाह छ हामीलाई, यस्तो सल्लाह केही छ भने भन्नु, त्यो चाहिँ हामीले अहिले यहाँ हाम्रो यहाँको सिनियर मान्छेहरू आएर सल्भ गर्न मिल्यो भने अथवा यसले हुन्छ नि केही कुरा सहजीकरण गर्न मिल्यो भने गर्नुहुन्छ, नत्र यस्तो सुझाव दिनुहोस्, त्यो चाहिँ हामीले अहिले गर्न नसक्दाखेरि पनि अब आउने सरकार, यो हप्ताबाट एउटा शक्तिशाली सरकार आउँदै हुनुहुन्छ, उहाँहरूको टिमलाई चाहिँ हामीले गरेको कामको केही चाहिँ सल्लाह भनौँ सुझावको रूपमा दिने योजना छ क्या। हामीले गरे अकम्प्लिसमेन्ट प्लस अनि यस्तो यस्तो चिज पनि हाम्रो प्राथमिकता हुन् है भनेर दिने कुरा छ। सो हामी तपाईँको कुरालाई त्यहाँ राख्न चाहिँ सक्छौँ, अरू त केही नै गर्न सक्दैनौँ अहिले होइन। सो त्यहाँ राख्ने, त्यसको बारेमा हामीलाई अलिकति ज्ञान भयो भने, जस्तो उहाँहरू हामी पटक पटक यो कुरामा गरिराख्दा सायद हामीले त्यति बेला राइट टाइम पाइयो भने हामी कुरा राखौँला, कुरा गर्न सकौँला। सो त्यसलाई आधार मानेर केही तपाईँहरूको कुराहरू छ भने भन्नु होइन, एक्सपेक्टेसन फेरि नत्र सबै गुनासो सुनेर कामै छैन नि त।
नेपाल सरकार वन तथा वातावरण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, हाल डोर मुकाम दुनै डोल्पा। माननीय मन्त्रीज्यूलाई डोल्पा जिल्लामा स्वागत गर्दछौँ। 2082 चैत 1 गते माननीय मन्त्रीज्यूको विशेष पहलमा भेरी करिडोर अन्तर्गतको सडक खण्डमा सिसोल खण्डको 33 किलोमिटर सडक नेपाली सेनालाई निर्माणको जिम्मा दिने निर्णय गरिदिनु भएकोमा समस्त डोल्पालीका तर्फबाट आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। डोल्पा जिल्लाको सम्बन्धमा तपसिल बमोजिमका हाम्रो एउटा माग जस्तो भयो, लाइफ लाइनको रूपमा रहेको र डोल्पा जिल्ला प्लस कर्णाली प्रदेशकै एउटा उसलाई चाहिँ चेन्ज गर्न सक्छ भन्ने हाम्रो एउटा आशा भनौँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यो भेरी करिडोर अन्तर्गत रुकुम पश्चिममा धामाचोरदेखि लिएर अब अहिले माथि हाम्रो चाइनाकै सिमानासम्मको बाटोहरू पर्दछन्। यसमा पनि विशेष गरेर अहिले जिल्ला सदरमुकामसम्म छुने यो रुकुम जाजरकोट र डोल्पा खण्ड अन्तर्गत विभिन्न ठाउँमा 3-4वटा पुलहरू पनि ठेका भएको लगभग कति वर्ष भयो होइन, त्यो के भन्नु अलपत्र अवस्थामा छन् र त्यही कारणले बर्खा टाइममा हाम्रो तल छिमेकी जिल्लाका एक दुई ठाउँमा चाहिँ यो अप्राकृतिक सिन्डिकेट खडा गरेर होइन, अब हामीले भन्दाखेरि चाहिँ हामीले रियल भाषामा भन्नुपर्छ, हामीलाई बहुत पीडा दिइरहेको छन्। कसैलाई रमाइलो भइरहेको होला, तर डोल्पाको नागरिकलाई चाहिँ यो चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहिरहेको छ। यो हामीले अब अहिलेको हाम्रो सिडिओ साहब लगायत हामीले बारम्बार अगाडिको सिडिओ साहबहरूसँग पनि यो कुरा उठाउँदै आएका छौँ। यो अहिलेसम्म पनि हटेको छैन। दुर्भाग्य कुरा के छ भने यो साल त भयो भयो अचानक भनौँ न, तर अब हिउँद अहिले भनौँ न अस्ति पुस माघदेखि यो त्यही पुलहरूको अथवा जहाँ बाटो बनाउनु पर्ने अब बर्खामा टाइममा यो खोला बढ्छ भन्ने सबैलाई थाहा छ।
तर सुतिएर बसिरहेछन्। अब बर्खा भयो, अब आफ्नो आफ्नो कहाँनिर हुन्छ, कसरी हुन्छ, त्यो खेल फेरि सुरु गर्नेवाला छन्। हाम्रो अफिस चाहिँ जाजरकोटमा रही भेरी करिडोरको मेन कार्यालय त्यतै रहेर र धेरैजसो काम चाहिँ हामीले हाम्रो नजरबाट यतै भएको कारणले आम मान्छे अथवा भनौँ न अब सिडिओ साहबकै पनि पहुँचमा नहुने होइन, अब जिल्ला समन्वय छन् यहाँ, प्रदेश मान्नेहरूको पनि फोन नउठाइदिने, करिडोरका हाकिमहरू 6 महिनामा एकचोटि आइदिने भनेपछि।
करिडोरको हाकिम
होइन, अहिले त उहाँ अब एक हप्तामा 2 टाइम्स देखियो होइन। योभन्दा अगाडिको करिडोर हाकिमहरू बिरलै पाउँथ्यो कि फोन पनि नउठाइदिने होइन। र जुन क्याचमेन्ट एरियाभन्दा बाहिर रहेको कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती हो कि हामीलाई।
त्यही त।
अर्को त्रिपुरा कोर्टको पनि जग्गा दिने भन्नुभयो हाम्रो मेयर साहबले। अब बिस्तारै अब त्यहाँको प्रोजेक्ट अब यहाँ आएर एकदम सुपरभिजन गर्नुपर्ने उहाँले उठाएको कुरो एकदम जायज हो सर। किनभने यहाँ चाहिँ अफिसको मान्छेहरूको त्यति फ्लो देखिएन, मैले पनि त्यो कुरो फिल गरेको छु। तर त्यसलाई बिस्तारै म मिलाउँदैछु, एउटा इन्जिनियरै यहाँ राख्ने गरी रह्यो अफिसको कुरो। अब त्यहाँ माथिको कुरोमा ब्लास्टिङको त्यहाँ एउटा ठुलो ठेक्का जुन भएको हाम्रो यो दुनैदेखि लासी क्यापकोमा त्यहाँ ब्लास्टिङको काममा प्राविधिकको केही काम छैन। अर्को राख्यो कटिङ गर्नलाई त्यहाँ प्राविधिकले सुपरभिजन गर्ने भनेको त एकचोटि लाइन दिएपछि सारा कन्ट्र्याक्टरमा उ गर्ने हो कि न कुनै त्यहाँ सिमेन्टको काम छ। त्यही भएर खासै प्राविधिक त्यहाँ साइटमा हुनै पर्ने चाहिँ मैले फिल गरे होइन। तर एउटा मान्छे त्यो प्रोजेक्टलाई हेर्नलाई चाहिँ यहाँ हुनुपर्छ, मैले नि त्यो कुरो फिल गरेको छु। तर अहिलेसम्म यहाँ आएर बस्ने चाहिँ त्यो चाहिँ म आएदेखि चाहिँ हेरेको छैन र म मिलाउँदैछु। अहिले मसँग एकजना मात्रै इन्जिनियर छन्, 3 जना सब इन्जिनियर छन्, काम उता छ। अनि म एउटा इन्जिनियरको लागि पनि विभागमा भनेको छु।
एटलिस्ट एउटा इन्जिनियर अरू छैन।
एउटा भएर हेरिराख्यो भने चाहिँ काम छिटो हुन्छ क्या, नत्र त हाम्रो त बानी नै त्यस्तै हो नि।
एउटा चाहिँ चाहिन्छ, त्यो मैले नै फिल गरेको हो सर।
हो, ओके, यतिको।
दिनुभयो, त्यसको लागि पनि हामी समग्र गोर्खावासीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मलाई आज दिनभरिमा क्लिक भएको चाहिँ, अब जहिले पनि एउटा गभर्मेन्ट इन्स्टिट्युसन रिप्रेजेन्ट गर्दा चाहिँ मलाई जहिले पनि गिल्टी फिलिङ हुन्थ्यो कि सबैले केही कुरा राख्ने अनि इन्स्टिट्युसनले त्यसलाई एड्रेस नगरेको अनि हामी बिचमा परेको जस्तो कहिले पनि त्यो जुन सेवाग्राही अथवा पब्लिक र गभर्मेन्ट बिचको ग्याप फिल हुन्थ्यो मलाई जहिले पनि। आजको दिनमा चाहिँ मलाई त्यो यति के भन्छ सेटिस्फाइङ र ओभरवेल्मिङ फिल भइरहेछ कि यो लेभलको एउटा सिटिजन अथवा सरकारवाला र गभर्मेन्टको हाइएस्ट इन्स्टिट्युसनको जुन हाम्रो रिप्रेजेन्टेटिभ आउनुभएको छ, उहाँ बिचको यो लेभलको ट्रस्टको माहौल, अब हजुरहरूले पनि कति पोजिटिभली आफ्नो कुराहरू राखिरहनु भएको छ। यत्रो बेर कुरा गऱ्यौँ, सायद यो कुरा गरिराखौँ भने रातभरि पनि सायद पोजिटिभली नै जान्थ्यो होला। अनि त्यो लेभलको चाहिँ ट्रस्टको फिलिङ चाहिँ हाम्रो माननीय मन्त्रीज्यू लगायतको जुन सचिवालयले दुईवटा मन्त्रालयबाट गर्नुभयो, त्यसबाट पनि क्रिएट भएको जस्तो लाग्छ। यताबाट पनि पोजिटिभ भाइब, यताबाट पनि पोजिटिभ भाइब होइन। इभन अरू मिटिङहरूमा एकदम क्रिटिकली प्रेजेन्ट हुने हजुरहरू पनि आज यति पोजिटिभ देख्दाखेरि चाहिँ एक लेभलको सेटिस्फ्याक्सन गभर्मेन्टप्रति नै मेरो एकदम के भन्छ भ्यू नै चेन्ज भएको जस्तो फिल भयो। अब उहाँहरूको टिमले चाहिँ अझै बढी लङ टर्म काम गर्न सकेको भए सायद देशमा कति धेरै चेन्ज आउँथ्यो होला। तर पनि यसपछि आउने गभर्मेन्टले पनि माननीय मन्त्रीज्यू लगायतको अहिलेको टिमबाट लेसन लर्न गर्दै अगाडि हामीलाई चाहिँ यस्तै ट्रस्टको वातावरण चाहिँ सिर्जना गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि राख्छौँ।